दोहोरी गायक प्रकाश कटुवालको आमाको अन्तिम बिदाईमा पशुपति आर्यघाटमा चल्यो रुवाबासी। दर्शकबिन, यति बेला हामी पशुपति आर्यघाटमा आएका छौँ। तपाईहरुलाई आज असाध्यै दुखद खबर देखाइरहेका छौँ। यति बेला लोकप्रिय दोहोरी गायक राष्ट्रिय संगीतकर्मी संघका अध्यक्ष, रामेछाप कलाकार समाजका पूर्व अध्यक्ष, टप राजधानी दोहोरी साँझका सञ्चालक प्रकाश कटुवालको ममतामयी आमाको निधनको खबरले यति बेला सारा नेपाली गीत सङ्गीत क्षेत्र रोइरहेको छ।
प्रकाश कटुवाल दाईको आमाको निधन भएको छ। हामी एकदम सिङ्गो गीत सङ्गीत नै यतिखेर शोकाकुल अवस्थामा छौँ।
राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय अध्यक्ष, रामेछाप कलाकार समाजका पूर्व अध्यक्ष र टप राजधानी रोदी घरका सञ्चालक प्रिय मित्र प्रकाश कटुवाल सबैको आँखामा राख्दा नबिजाउने एउटा कलाकारको रूपमा चिरपरिचित हुनुहुन्छ र उहाँको आमा सन्तमाया कटुवालको 63 वर्षको उमेरमा हिजो राति टिचिङ हस्पिटलमा उहाँको निधन भयो। प्रकाश कटुवाललाई जुन खालको आफ्नो आमालाई चाहिँ उहाँले गुमाउनु पर्यो, यो पीडामा हामी पनि छौँ भनेर हामी चाहिँ राष्ट्रिय लोक सञ्चार नेपालको सम्पूर्ण टिम यतिखेर पशुपतिमा आइपुगेका छौँ।
उहाँको हिजो बेलुका उपचारको क्रममा टिचिङ हस्पिटलमा निधन भएको हो। विगत लामो समयदेखि फोक्सोको क्यान्सरबाट ग्रसित आमाको निधनको खबरले यति बेला सिङ्गो नेपाली गीत सङ्गीत क्षेत्रलाई रुवाएको छ। यति बेला पशुपति आर्यघाटमा आमालाई अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नका लागि नेतादेखि कलाकारसम्मको भिडभाड लागेको छ। यति बेला हजारौं व्यक्तिहरू श्रद्धाञ्जली दिनका लागि आउनु भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, त्यस्तै गरी इच्छाराम तामाङ लगायतका नेपाली काङ्ग्रेसका विशिष्ट नेताहरूको आगमनसँगै इन्द्रेणीका कृष्ण कँडेल लगायत राष्ट्रिय लोकसञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतम लगायतका विभिन्न कलाकारहरूको आगमन भएको छ। असाध्यै दुःखद खबर देखाइरहेका छौँ। यति बेला हिन्दू संस्कार अनुसार आमाको अन्तिम दाह संस्कार गरिरहेको मैले दृश्य देखाइरहेको छु। रुवाबासी चलेको छ। यति बेला प्रकाश कटुवाल र उनका दाजुभाइले आमालाई रुँदै रुँदै दागबत्ती दिइरहेको दृश्य देखाइरहेको छु।
यति बेला दागबत्ती दिने काम भइरहेको छ।
आज यो दुःखद जुन असामयिक निधन भयो, यो सबैको लागि सिङ्गो प्रकाश कटुवालको फ्यामिली मात्रै होइन, सिङ्गो सङ्गीतको क्षेत्रको नै एउटा ठुलो अभाव भएको महसुस गरेका छौँ। उहाँप्रति हामी एकदम भावपूर्ण श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छौँ। मान्छे मर्न त सबैजना मर्छन्, मृत्यु कस्तो हुन्छ भन्ने हो होइन। अब उहाँको चाहिँ अल्प आयुमै मृत्यु भएको भन्ने हामीले अहिले महसुस गर्न सक्छौँ। उहाँको उमेर पनि त्यति धेरै भएको छैन।
चाहिँ उमेर नपुग्दै चाहिँ रोगले गर्दाखेरि चाहिँ अध्यक्षज्यूको आमा बित्नुभयो। मेरो चाहिँ पर्सनली व्यक्तिगत भन्दा रूपमा पनि उहाँ साङ्गीतिक सहयात्री हुनुहुन्छ प्रकाशजी। हामीले लामो समय सँगसँगै साङ्गीतिक यात्रा गर्दै यहाँसम्म आयौँ। म प्रकाशजीको चाहिँ नजिक हुँदा आमासँग पुग्दाखेरि होइन मलाई चाहिँ अलि बढी दुःख व्यक्तिगत रूपमा फिल गरिरहेको छु र हाम्रो संस्थागत रूपमा पनि हामीले यसलाई चाहिँ दुःखको रूपमा लिएका छौँ।
नेता महामन्त्री गगन थापा पनि श्रद्धाञ्जलीका लागि आउनुभएको छ।
प्रकाश भाइलाई नै अहिले त्यो परेको छ, उहाँका दाजुभाइ सबैलाई त्यो परेको छ। म उहाँप्रति एकदमै धैर्य धारण गर्न र यो परिस्थितिलाई सामना गर्नको लागि ईश्वरले शक्ति प्रदान गरून् भन्छु।
आमा लामो समयदेखि बिरामी हुनुहुन्थ्यो, क्यान्सर जस्तो भयानक रोगबाट ग्रसित हुनुहुन्थ्यो र उहाँलाई बचाउन खोज्दा खोज्दै उपचार गर्ने क्रममा उहाँको निधन भएको छ। र संस्थागत रूपमा राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान नेपाल प्रकाश कटुवालजीको ममतामय आमाको निधनप्रति एकदम शोक व्यक्त गर्न चाहन्छु।
अब जे हुनु भइहाल्यो, त्यो चिजलाई चाहिँ तपाईँको अब एउटा धैर्य धारण गर्ने चाहिँ शक्ति मिलोस् उहाँको परिवारमा र आमाको चाहिँ चिर शान्तिको कामना गर्दछु।
नेपालका अध्यक्ष चन्द्रमणि गौतम हुनुहुन्छ। आज गायक प्रकाश कटुवालको ममतामाई आमाको निधन पश्चात तपाईँहरू श्रद्धाञ्जली दिन आउनुभएको छ, कसरी सम्झिनुहुन्छ उहाँको परिवार?
सबैभन्दा पहिला त स्वर्गीय आमा सन्तमाया कटुवालप्रति हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय अध्यक्ष, रामेछाप कलाकार समाजका पूर्व अध्यक्ष र टप राजधानी रोदी घरका सञ्चालक प्रिय मित्र प्रकाश कटुवाल सबैको आँखामा राख्दा नबिजाउने एउटा कलाकारको रूपमा चिरपरिचित हुनुहुन्छ र उहाँको आमा सन्तमाया कटुवालको 63 वर्षको उमेरमा हिजो राति टिचिङ हस्पिटलमा उहाँको निधन भयो र निधन पश्चात हामी राष्ट्रिय लोकसञ्चार नेपाल र कलाकार बीचको एउटा सम्बन्ध नङ्ग्रा मासुको हुन्छ। आज प्रकाश कटुवाललाई यो एउटा चाहिँ एउटा स्तब्ध भएको यो बेला प्रकाश कटुवाललाई जुन खालको आफ्नो आमालाई चाहिँ उहाँले गुमाउनु पर्यो, यो पीडामा हामी पनि छौँ भनेर हामी चाहिँ राष्ट्रिय लोकसञ्चार नेपालको सम्पूर्ण टिम यतिखेर पशुपतिमा आइपुगेका छौँ। यहाँ हजारौँको सङ्ख्यामा प्रकाश कटुवालको परिवारप्रति एउटा चाहिँ सहानुभूति राख्नेहरूको ठुलो भिड हामीले यहाँ देख्यौँ। यो देख्दा लाग्यो आज आमा स्वर्गमा जाँदै गर्दा, उहाँको स्वर्गवास हुँदै गर्दाखेरि प्रकाश कटुवालले आफ्नो समाजमा र आफ्नो क्षेत्रमा जुन एउटा वर्चस्वलाई एउटा चाहिँ एउटा यस्तो मजबुत पार्नु भएको रहेछ भन्ने कुरा आजको यो घटना र यो दुःखद निधनमा सहभागिताले पनि देखाएको छ। हामी हाम्रो तर्फबाट स्वर्गीय सन्तमाया कटुवालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र शोक सन्तप्त परिवार र विशेष गरी प्रकाश कटुवाल, उहाँको दाइ जितबहादुर कटुवाल लगायत सम्पूर्ण परिवारजनमा चाहिँ समवेदना राष्ट्रिय लोकसञ्चार नेपालको तर्फबाट व्यक्त गर्न चाहन्छौँ।
तपाईसँग भेट भएको थियो अस्पतालमा उहाँको उपचारको क्रममा?
उपचारको क्रममा उपचार भइरहेको थियो, सामाजिक सञ्जाल मार्फत आइ नै रहेको थियो र अब हस्पिटल जान्छु भन्दा भन्दै चाहिँ त्यो समय अभाव एक किसिमको म पनि कहिले कता कहिले कता भएँ, त्यो कारणले हस्पिटल जान सकिनँ। तर आज हामी चाहिँ श्रद्धाञ्जली दिनको लागि यहाँ आइपुगेका छौँ र अब उहाँ केही समय अगाडिदेखि क्यान्सरसँग लडिरहनु भएको थियो। त्यो एउटा पीडादायी क्षणमा रहिरहँदाखेरि हामीले त उहाँलाई सकुशल उहाँलाई राम्रो होला भनी सोचेका थियौँ, तर अकस्मात यो सुन्नुपर्दा चाहिँ यो दुःखमा हामी रहेका छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
प्रकाश कटुवालको आमाको दुःखद निधनमा तपाईँ पनि सरिक हुनुभएको छ, कसरी सम्झिनुहुन्छ उहाँलाई?
अब राष्ट्रिय सङ्गीत सङ्घका अध्यक्ष प्रकाश कटुवाल भाइ बहुचर्चित गायक पनि हुनुहुन्छ र त्यस्तो प्रतिभावान कलाकार, एउटा संस्थागत जिम्मेवारी वहन गर्न सक्ने क्षमताको छोरालाई जन्म दिने ममतामय आमाको दुःखद निधनको क्षणमा छौँ। आमा लामो समयदेखि बिरामी हुनुहुन्थ्यो, क्यान्सर जस्तो भयानक रोगबाट ग्रसित हुनुहुन्थ्यो र उहाँलाई बचाउन खोज्दा खोज्दै उपचार गर्ने क्रममा उहाँको निधन भएको छ र संस्थागत रूपमा राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान नेपाल प्रकाश कटुवालजीको ममतामय आमाको निधनप्रति एकदम शोक व्यक्त गर्न चाहन्छु।
तपाईँ भेट्न पनि जानुभएको थियो अस्पतालमा, के के थियो?
अब प्रकाश कटुवालको आमा बिरामी भइसकेपछि भेट्न जाने कुरो त भएन। संस्थागत रूपमा हामी लामो समय प्रकाशसँग एउटै संस्थामा बसेर हामी काम गऱ्यौँ र आमालाई पहिला पनि भेट्न गएको थिएँ म, र म आफू पनि एउटा क्यान्सरको चाहिँ एउटा पेसेन्ट भएको कारणले गर्दा आमालाई क्यान्सर भयो भन्ने बित्तिकै प्रकाशले मसँग पनि सरसल्लाह लिनुभएको थियो र अब फर्स्ट सेकेन्ड स्टेजको क्यान्सर थियो भने बचाउन पनि सकिन्थ्यो र उहाँहरूले अब अलिक ढिला थाहा पाउनुभयो। नियमित चेकअप गरेको भए र सुरुवाती अवस्थामा थाहा भए क्यान्सर निको हुन्छ प्रकाशजी भनेर मैले सान्त्वना पनि दिएको थिएँ, भेटेको थिएँ आमालाई। हजुर,
अहिले जसरी कलाकारदेखि नेताहरू सबै यहाँ आउनुभयो उहाँलाई श्रद्धाञ्जली दिन, एक खालको प्रकाश कटुवालप्रतिको सहानुभूति दिन तपाईँहरू यहाँ आउनुभयो।
अब सहानुभूति एउटा भेगको हिसाबले पनि, एउटा क्षेत्रको हिसाबले पनि र संस्थागत रूपमा पनि र एउटा कलाकारको आमा मेरो पनि आमा, त्यो हिसाबले पनि एउटा सान्त्वना दिनको लागि आएको। धन्यवाद।
दाइ, आज श्रद्धाञ्जली दिन आउनुभएको छ। एउटा कलाकारले दुःख पर्दा अर्को कलाकार आउने त्यो एउटा तपाईँहरूको मनमा जो संस्थागत मान्यता आज निर्वाह पनि गर्नुभएको छ, कसरी सम्झिनुहुन्छ प्रकाश कटुवालको आमा?
होइन, हाम्रो नेपाली एउटा संस्कृति पनि हो, नेपाली एउटा सबै परम्परा पनि हो। जिउँदाको जन्ती मर्दाको मलामी भनिन्छ होइन। अब अर्को कुरा चाहिँ अब हामी कलाकार भएको नाताले पनि उहाँ सङ्गीतकार सङ्घको चाहिँ अध्यक्ष हो उहाँ, र म सङ्गीतकार सङ्घको महासचिवको नाताले पनि हामी सङ्गीतकारहरू, गीतकारहरू, कलाकारहरू सम्पूर्णमा चाहिँ एउटा थोरै छौँ। थोरै हुँदाखेरि चाहिँ थोरैले चाहिँ काठमाडौँमा अझ चाहिँ हामी गाउँ गाउँबाट आएको छौँ, काठमाडौँमा त अझै थोरै छौँ। त्यो भएको हुनाले चाहिँ हामी एउटा चाहिँ समग्र रूपमा कलाकारको एउटाको पीडा, एउटाको समस्या अर्कोको पनि समस्या हो भनेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ लाग्नुपर्छ भनेर चाहिँ म यहाँ उपस्थित छु।
जस्तो आज प्रकाश कटुवालको परिवारमा एउटा दुःखद क्षण भयो होइन, उहाँको परिवारसँग तपाईँ कतिको कनेक्सन हुनुहुन्थ्यो?
म चाहिँ प्रकाश भाइसित चाहिँ एकदमै नजिक थिएँ, तर बुवा मम्मीसित चाहिँ त्यति भेट हुन पाएको थिएन। प्रकाश भाइसित त अब गीत सङ्गीतको बारेमा म पनि संस्थामा भएको नाताले र भाइ पनि संस्थामा भएको नाताले पहिल्यैबाट चाहिँ हामी लगभग चाहिँ तपाईँको 61-62 सालबाटै चाहिँ उहाँले चाहिँ व्यवसाय गर्दै गर्दाखेरि बस पार्कमा चाहिँ उहाँले व्यवसाय गर्दै गर्दादेखिबाट चाहिँ गीत सङ्गीतमा लाग्दै गर्दाखेरि चाहिँ र उहाँले अहिले पनि व्यवसाय गरिरहनु भएको छ र त्यहाँबाटै नजिक थिएँ म चाहिँ उहाँसित चाहिँ एकदमै।
गहिरो समवेदनामा उहाँहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त अब यो एउटा प्राकृतिक नियम हो, जन्मेपछि चाहिँ जन्मनु भनेको चाहिँ तपाईँको अपरिहार्य होइन, जन्मेपछि मृत्यु भनेको अपरिहार्य हो, कारण विभिन्न हुन्छन्, त्यसलाई चाहिँ एउटा हिसाबले अब जिउनु भइहाल्यो, त्यो चिजलाई चाहिँ तपाईँको अब एउटा धैर्य धारण गर्ने चाहिँ शक्ति मिलोस् उहाँको परिवारमा र आमाको चाहिँ चिर शान्तिको कामना गर्दछु। Thank you, धन्यवाद।
तपाईँ लामो समयदेखि कलाकारितामा हुनुहुन्छ, सङ्गीत व्यवसायी पनि हुनुहुन्छ, आज अर्को सङ्गीत व्यवसायी पनि भनौँ कलाकार, जसरी अझ तपाईँको आफ्नै जिल्लावासी गायक प्रकाश कटुवालले यो दुःखद घटना भोग्नु पर्यो, कसरी सम्झिनुहुन्छ उहाँको आमालाई?
यो हामी मृत्युलोकमा आएका छौँ। मृत्युलोकमा आएपछि सबैले मर्नै पर्छ, यो शाश्वत छ, यसलाई कसैले नकार्नै सकिँदैन। हिजो यो तपाईँ हामी सबैलाई पर्ने घटना हो, तर अहिले पर्दाखेरि आफूलाई परे जस्तो मात्रै लाग्छ। प्रकाश भाइलाई नै अहिले त्यो परेको छ, उहाँका दाजुभाइ सबैलाई त्यो परेको छ। म उहाँप्रति एकदमै धैर्य धारण गर्न र यो परिस्थितिलाई सामना गर्नको लागि ईश्वरले शक्ति प्रदान गरून् भन्छु।
आमासँग भेटघाट कहिले भएको थियो?
आमासँग मेरो भेटघाट हुन पाएन र भोलिको दिनमा पनि प्रकाश भाइले जुन हिजोको दिनमा काम गरिरहनु भएको छ त्यो आमाको आशीर्वादले, आमा मृत्यु भइसकेपछि नै म माथिबाट आशीर्वाद दिनुहुन्छ, झन् बढी काम गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। धन्यवाद।
प्रकाश कटुवाल दाईको आमाको चाहिँ निधन भएको छ, तपाईँ पनि उपस्थित हुनुभएको छ नवराज कार्की भाले, कसरी सम्झिनुहुन्छ?
आज प्रकाश कटुवाल दाईको आमाको निधन भएको छ। हामी एकदम सिङ्गो गीत सङ्गीत नै यतिखेर शोकाकुल अवस्थामा छौँ। विशेष गरी सङ्गीतकर्मी सङ्घका केन्द्रीय अध्यक्ष प्रकाश कटुवाल दाई, मेरो त दाई मेरो गीत सङ्गीतको जन्मदाता नै हुन्। मलाई हिजो सुरुमा यहाँ काठमाडौँ ल्याउने व्यक्ति, मैले पहिलेदेखि भनिरहन्थेँ उहाँको आमाको निधन मैले पनि अहिले बिहान थाहा पाएँ मात्रै। बिहान थाहा पाएपछि म पनि अहिले पशुपति आइपुगेको छु। र आमाको आत्माले शान्ति पाओस्, दाईहरूलाई पनि सम्पूर्ण परिवारलाई धैर्य धारणा मिलोस्।
प्रकाश दाईको आमालाई क्यान्सर भएको थियो भन्ने कुरा पनि सुन्नमा आएको छ।
क्यान्सर भएको थियो, पहिलेदेखि हस्पिटल हुनुहुन्थ्यो, बिचमा हस्पिटलबाट पनि ल्याउनु भएको थियो, अहिले फेरि हस्पिटलमा लानुभएको थियो। पहिला म पनि गएको थिएँ हस्पिटलमा भेट्नको लागि। आमाको अवस्था त्यतिखेर त म जाँदाखेरि आमा टाठै हुनुहुन्थ्यो, मलाई चिन्नुभयो पनि, म भित्र छिर्नु साथै भाइको गीत कति सुन्छु मैले भन्नुभयो, एकदम रमाइलो गफ गर्नुभयो। त्यसपछि आज एक्कासी आमाको निधन भयो भनेर दाइले पोस्ट गर्नुभयो। अनि हामीहरू पनि यहाँ आएका छौँ श्रद्धाञ्जली दिनको लागि।
सिङ्गो टिम हुनुहुन्छ यहाँ, सबैजना उपस्थित हुनुभएको छ, दाइ कसरी सम्झिनुहुन्छ?
अब लामो समयदेखि हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घका हाम्रो केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। उहाँको आमा विगत लामो समयदेखि नै हस्पिटलमा हुनुहुन्थ्यो र सङ्गीतकर्मी सङ्घ सधैँ सधैँ अब हामी सँगसँगै पनि थियौँ। अब आज यो दुःखद जुन असामयिक निधन भयो यो सबैको लागि सिङ्गो प्रकाश कटुवालको फ्यामिली मात्रै होइन, सिङ्गो सङ्गीतको क्षेत्रको नै एउटा ठुलो अभाव भएको महसुस गरेका छौँ। उहाँप्रति हामी एकदम भावपूर्ण श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छौँ। मान्छे मर्न त सबैजना मर्छन्, मृत्यु कस्तो हुन्छ भन्ने हो होइन। अब उहाँको चाहिँ अल्प आयुमै मृत्यु भएको भन्ने हामीले अहिले महसुस गर्न सक्छौँ। उहाँको उमेर पनि त्यति धेरै भएको छैन, 60-65को हाराहारीमा हो। त्यो चाहिँ ठिक्क अलिकति भनौँ न रिटायर लाइफ बिताउने समय हो, तर उहाँ चाहिँ लामो समयदेखि क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। त्यस कारणले पनि यो चाहिँ प्रकाशजीको परिवार लगायत उहाँ एउटा सांस्कृतिक क्षेत्रको पनि लिडर भएको कारणले, सङ्गीतकर्मी सङ्घको केन्द्रीय अध्यक्ष भएको कारणले गर्दा योसँग जोडिएका सम्पूर्ण कलाकारहरूको घरमै एउटा समस्या भएको जस्तो आज पीडा भएको हामीले फिल गरेका छौँ। अब हामीले अहिले झन् उहाँ जहाँ हुनुहुन्छ शान्ति होस्, स्वर्गमा बास होस् होइन, यही अपेक्षा गर्न चाहन्छौँ र सम्पूर्ण परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। सिङ्गो सङ्गीतकर्मी सङ्घका साथीहरू हामी परिवार यहीँ छौँ। सिङ्गो सङ्गीतकर्मी सङ्घ र सिङ्गो कलाकारिता क्षेत्रकै तर्फबाट उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु।
Thank you so much दाइ। विनोद दाइ, हजुर कसो सम्झिनुहुन्छ?
ठिक छ, अब यस्तो छ, हामी दुःखको घडीमा छौँ। हाम्रो अध्यक्षज्यूको आमाको चाहिँ निधन भएको छ। यो हाम्रो सिङ्गो संस्थाको तर्फबाट उहाँलाई हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्छौँ। यो चाहिँ क्षति भयो, जुन चाहिँ उमेर नपुग्दै चाहिँ रोगले गर्दाखेरि चाहिँ अध्यक्षज्यूको आमा बित्नुभयो। मेरो चाहिँ पर्सनली व्यक्तिगत भन्दा रूपमा पनि उहाँ साङ्गीतिक सहयात्री हुनुहुन्छ प्रकाशजी। हामीले लामो समय सँगसँगै साङ्गीतिक यात्रा गर्दै यहाँसम्म आयौँ। म प्रकाशजीको चाहिँ नजिक हुँदा आमासँग पुग्दाखेरि होइन, मलाई चाहिँ अलि बढी दुःख व्यक्तिगत रूपमा फिल गरिरहेको छु र हाम्रो संस्थागत रूपमा पनि हामीले यसलाई चाहिँ दुःखको रूपमा लिएका छौँ। अब धेरै बोल्नुभन्दा पनि हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद।
Thank you so much.
यति बेला नेपाली काङ्ग्रेसका नेता महामन्त्री गगन थापा पनि श्रद्धाञ्जलीका लागि आउनुभएको छ। मामनज्यूको लिनुभयो राम्रो हुन्थ्यो। इलेक्ट्रिकमा लाग्यो अब जलाउनु यसो अगाडिकोमा होला।
एकछिन हामी यो दुःखद घडीमा नेपाली काङ्ग्रेस रामेछाप जिल्ला कार्य समितिका युवा नेता सदस्य कटुवाल विनोद कटुवाल, प्रकाश कटुवालको मामला दुखद निधनले हाम्रो नेपाली काङ्ग्रेस सिङ्गो रामेछाप स्तब्ध भएको हो। यस दुःखद घडीमा हामीहरू श्रद्धाञ्जली श्रद्धाञ्जली कार्यक्रममा रामेछाप नेपाल सरकारका ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री एवं नेपाली काङ्ग्रेस रामेछाप सभापति आदरणीय र आदरणीय मम्मीको पार्थिव शरीरमा नेपाली काङ्ग्रेसको चार तारे झन्डा ओढाएर फुलमालाले हार्दिक श्रद्धाञ्जली गरिदिनका लागि आदरणीय ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री एवं नेपाली काङ्ग्रेसको पार्टी सभापति पूर्णबहादुर तामाङ कान्तिरामज्यूलाई हार्दिक अनुरोध। त्यस पश्चात यहाँ उपस्थित हुनुभएका सबैले आफ्नो रूपमा श्रद्धाञ्जली अर्पण गरिदिनका लागि र यो शोक सभा भएको कारणले गर्दा सँगसँगै यो चार तारे झन्डा ओढाएर उहाँले काम गरेर श्रद्धाञ्जली गरेपछि हामीहरू एक मिनट मौन धारण पनि गर्छौँ। एक मिनट मौन धारण गरेर यो शोक कार्यक्रम भएको कारणले गर्दा ताली बजाउन हामी तिमीलाई वञ्चित गरेका छौँ। यहाँहरूले स्वीकार अनुरोध गर्दै अब हामी सबैले नाम लेखेर आफ्नो सम्पर्क नम्बर राखिदिनका लागि नि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। हामी अलिकति दुई ठाउँ छ, दुई ठाउँमा यहाँ सबैले नाम लेखेर आफ्नो नम्बर दिनका लागि।
पछाडिहरूलाई बाटो दिनुहोस् अनि यहाँबाट उता निस्किनुहुन्छ, उता निस्किनु।
राम नाम सत्य हो, जपौँ राम राम। ज्यू यता भन्नु। यति बेला दागबत्ती दिने काम भइरहेको छ।
कपाल छोडेको त्यो त भाले छोरी हो शङ्कर भिनाको। त्योभन्दा पछाडिको जित दाईको त्यो भनेको विनोद दाईको हो। त्योभन्दा पछाडिको कुइनी हो। त्योभन्दा पछाडिको काइली भाउजू, त्योभन्दा पछाडिको कुमारी कान्छी भाउजू रहेछ। एकैचोटि कुमारी दिदी लिपि र माइली सँगै बसेका छन्, त्यहाँबाट छोरी छ। त्यो त दिदी हो। हजुर, त्यहाँ घुम्ने माथि छ। हो नि। कुन भन्नुभएको? त्यो हाफ ज्याकेट लगाएको भन्दा पछाडिको त्यो त शङ्कर भिनाको छोरी हो, कान्छी छोरी। ए हो र त, त्यहाँ रहेछ भाउजू नि त, कान्छी, त्यहाँ कान्छी भाउजू रहेछ। हो र त, हो र त, हो र त, हो र त। म त अघिदेखि छोरी भनेको कुमारी।
यति त हो, बाबुले दिइहाल्यो।
आउनु भएको छैन, अस्ति आएर जानु यहाँ चाहिँ हुनुहुन्न, घरमा त हुनुहुन्न। हिजो अस्तिको दिन मात्रै कहिले जानुभएको भनेपछि अस्ति 28 गते नै जानुभएको।